यो हो बुटवलको दीपनगरमा सञ्चालित सोमबारे हाट बजार। बजारमा 250 बढीले व्यवसाय गर्छन्। हाट बजारमा तरकारी, फलफूल, खाद्यान्न, खसी बोका, कुखुरा, हाँस, परेवा, माछा मासु, कपडा जस्ता वस्तु पाइन्छन्। दैनिक रूपमा आवश्यक पर्ने उपभोग्य सामान किनमेल हुने भएकाले सोमबारे हाट बजार आम सर्वसाधारणको आकर्षणको केन्द्र बनेको छ। त्यति मात्रै होइन, हाट बजारमा दैनिक उपभोग्य सामग्रीहरू सस्तो र ताजा पाइने उपभोक्ताहरूको अनुभव छ।
यहाँ बजारमा सबै सामान एकै ठाउँ पाइने, मिलाएर पाइने, फ्रेस फ्रेस तरकारीहरू पाइने, त्यही भएर म बजार आउँछु। म सामान पनि लिइसकेँ, तरकारी किन्ने, खाद्यान्न किन्ने।
सोमबारे हाट बजारमा साना व्यवसायीहरू बढी आकर्षित छन्। थोरै लगानी र सानो व्यापार हुने भएकाले पनि व्यापारीहरूको रोजाइमा हाट बजार पर्छ। हाट बजारमा थोरै भए पनि नियमित आम्दानी हुन्छ। यसले दैनिक गुजारा चलाउन सहज छ।
विदेश जानभन्दा घर परिवारसँगै बस्न पाइएछ। सानो सानो आम्दानी भए पनि यसैमा सन्तुष्ट भएर हाम्रो फ्यामिलीले चाहिँ यही काम गरिरहेछ। अब यसैलाई जो प्राथमिकता दिएको, विदेश जानभन्दा नेपालमै केही गरौँ भनेर।
पुर्खौलीले गर्दै आएको पेसा आफूले गर्दा राम्रो लाग्छ। बुढाले बनाउनुहुन्छ, म बेच्न हिँड्छु। शनिबार बुधबार हाट बजार आफू जानुहुन्छ, दिपनगर फेरि म, शुक्रबार मङ्गलबार फेरि हाट बजार म, त्यस्तै गरेर बेच्छु।
हामी अब यहाँ बजारमा गर्ने भनेको अब सटरहरूमा भाडा महँगो हुन्छ। अब भाडा महँगोको कारणले अब बजार बजार गर्दा भाडा सस्तो हुन्छ। अब ठिकै छ, सन्तोषजनक छ। अरू के त के भने अरू विदेश पलायन छ। अब त्यसमा चाहिँ अब व्यापार पहिला जस्तो छैन, अलिक कम घट्दो क्रममा छ।
सोमबारे हाट बजारमा अन्य बजारमा जस्तै व्यापार गर्ने व्यवसायीहरू सानो पुँजी भएका हुन्। बजारका सटर भाडामा लिन नसक्ने तर स्वदेशमै स्वरोजगार हुन चाहनेहरूले नै हाट बजारमा व्यवसाय गर्छन्। यी साना व्यवसायीहरूको व्यवस्थापन र संरक्षणमा स्थानीय सरकारले काम गर्नुपर्ने व्यवसायीहरूको माग छ।
यो हाट बजारलाई धुलो, धुवाँ, घाम, पानीबाट बच्नको लागि विभिन्न पूर्वाधार, भौतिक पूर्वाधारहरूको माग हामीले पटक पटक गरेका छौँ। केही पूर्वाधारहरू त बनेका छन्, तर तुलनात्मक रूपमा जुन रूपमा हुनुपर्ने त्यो भएका छैनन् र बजार व्यवस्थापन पनि भएको छैन। बजार क्षेत्र एकतिर छ, एकतिर बजारहरू लागिरहेछ। त्यसमा स्थानीय तह, नगरपालिका, वडाले पनि त्यति चासो दिएको देखिँदैन। खास हाट बजार व्यवसायी सङ्घले केही पहल त गरेको छ, तर त्यो एक्लो प्रयासले मात्रै हुँदो रहेछ। सबै व्यापार व्यवसायहरूलाई एक ठाउँमा गोलबन्द गरेर व्यवसाय सञ्चालन गर्ने हो भने केही हदसम्म व्यापार चल्छ भन्न पर्यो। अब अहिले त यो अवस्थामा यो जताततै आर्थिक मन्दी छ, व्यापार छैन र अहिले पनि अफ सिजन पनि भएको भएर पनि होला व्यापार छैन। खास गरेर यो दैनिक बजार भनेर लगाउँदा पनि व्यापारमा धेरै ह्रास आएको छ। त्यही हो।
हाट बजार सर्वसाधारण उपभोक्ताहरूको सामान किनबेच गर्ने प्रमुख थलो हो, तर पछिल्लो समय यी हाट बजारहरू समय अनुसार व्यवस्थित हुन सकेका छैनन्। अब सोमबारे हाट बजार जस्तै बजार क्षेत्रमा लाग्ने अव्यवस्थित हाट बजारलाई व्यवस्थित बनाउन स्थानीय सरकार र सरकारवाला निकायले बेलैमा ध्यान दिन जरुरी छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।